ओम नमो भगवते वासुदेवाय। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो विशेष भिडियो अन्तर्गत पुत्रदा एकादशीको बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। यो पुत्रदा एकादशी भनेको के हो, कहिले परेको छ, व्रत विधि के हो, यो व्रत कस्तो व्यक्तिले बस्ने, यो व्रत बस्नाले के फल प्राप्त हुन्छ, पूजा तथा साइतको लागि उत्तम समय कुन रहेको छ, कथाको महात्म्य कस्तो छ लगायतका सबै विषयवस्तुहरूको बारेमा हामीले यहाँहरूलाई यो भिडियो अन्तर्गत जानकारी दिँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेख्नुहोला। आउनुहोस् अघि बढौँ। श्रावण शुक्ल पक्षका एकादशीको दिनमा मनाइने यो पर्व, यो दिनलाई चाहिँ हामी पुत्रदा एकादशी भनेर चिन्छौँ। यस वर्ष भाद्र महिनाको 7 गते परेको छ। यस वर्ष विक्रम सम्वत 2083 साल भाद्र 7 गते आइतबार, तदनुसार 23 अगस्ट सन् 2026 का दिनमा श्रावण शुक्ल पुत्रदा एकादशी परेको छ। यसलाई पवित्रा एकादशी अथवा पवित्रोपना एकादशी आदि विभिन्न नामहरूले पनि चिनिन्छ। काठमाडौंको समयअनुसार श्रावण शुक्ल एकादशी तिथी भाद्र 7 गते रबिबारका दिन अर्थात् 23 अगस्टमा बिहान 3 बजेर 49 मिनट, बिहान 1 बजेर 47 मिनटबाट प्रारम्भ भएर भाद्रको 8 गते बिहान 3 बजेर 49 मिनटसम्म एकादशी तिथी कायम रहनेछ। त्यसैले यसपालिको एकादशी ब्रत भाद्र 7 गते रबिबारका दिनमा नै गरिन्छ। विशेष गरेर प्रायःजसो एकादशी तिथिहरू 2 दिन हुने अनि हामीले मनाउने कुन दिन हो भन्ने धेरै भक्तजनहरूलाई दुविधा पनि पर्ने गर्छ। यो स्मार्त अनुसार र वैष्णव विधि अनुसार अथवा वैष्णव सम्प्रदायमा एकादशीको नियम सूर्योदय अनि दशमी विद्या र द्वादशी पारणको गणना अनुसार केही अलिकति कहिलेकाहीँ फरकहरू परेको देखिन्छ, किनकि 2 दिन एकादशी देखिन्छ। तर त्यस्तो अवस्थामा चाहिँ आफ्नो सम्प्रदाय पद्धति पालना गर्नेले त्यही अनुसारले निर्णय गर्ने चलन छ। तर यस वर्षको यो पुत्रदा एकादशी भने सबैको लागि एउटै दिनमा परेको छ। पुत्रदा एकादशी भनेको चाहिँ के हो त? पुत्रदा शब्दको अर्थ हुन्छ पुत्र प्राप्त हुनु, पुत्रदा सन्तान प्राप्त हुने, पुत्र प्राप्त हुने भन्ने अर्थ हुन्छ। खास गरी यो वर्षमा दुईटा आउँछ पुत्रदा एकादशी। एउटा पौष शुक्ल प्रतिपदा, सरी पौष शुक्ल एकादशी हो भने अर्को श्रावण शुक्ल एकादशी हो। यो अहिले चाहिँ हामी श्रावण शुक्ल एकादशी यो पुत्रदा एकादशीको कुराकानी गर्दैछौँ। पौष शुक्ल एकादशी पनि पुत्रदा एकादशी मानिन्छ। र यस दिन विशेष गरी भगवान श्री हरि विष्णु अथवा नारायणको विधिवत पूजा आराधना आदि गरिन्छ, व्रतहरू बसिन्छ। सन्तान प्राप्तिको कामना गर्ने दम्पतिले विशेष गरेर श्रद्धापूर्वक व्रत, विष्णु पूजा, नामस्मरण, दान आदि गर्ने परम्परा चलिआएको छ। तर एउटा कुरा स्पष्ट के बुझ्नुपर्छ भन्दा पुत्रदा भन्नाले केवल छोरा प्राप्त गर्ने अथवा छोराको चाहना हुनेले मात्रै यो व्रत गर्ने भन्ने अलिकति सङ्कीर्ण अर्थमा लिने गरेको मैले पाएको छु। खास यसको अर्थ त्यो होइन। वर्तमान सन्दर्भमा यसलाई कसरी बुझ्दा हुन्छ भन्दा सन्तान प्राप्तिको कामना, सन्तानको सुखको कामना, सन्तानको स्वास्थ्यको कामना, सद्गुणी सन्तानको कामना, वंशवृद्धिको कामना, यी रूपले चाहिँ यो व्रत गर्नु राम्रो मानिन्छ। शास्त्रीय आधारलाई लिँदाखेरि श्रावण शुक्ल एकादशीलाई पुत्रदा एकादशी भनिएको प्रसङ्ग भविष्य पुराणमा पाइन्छ। अरू अरू पुराणहरूमा पनि एकादशीको महिमाको बारेमा मजाले मुक्त कण्ठले विश्लेषण गरिएको, बयान गरिएको छ, धेरै ठाउँमा पाइन्छ। तर भविष्य पुराणमा भगवान श्री कृष्ण र धर्मराज युधिष्ठिर बीचको संवादका रूपमा वर्णित भएको परम्परा पाइन्छ। त्यहाँ राजा महिजितको एउटा सुन्दर कथा आउँछ। यो चाहिँ एकादशीको महात्मा सुनाउने कथा पनि त्यही हो। श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा भनेर प्रसिद्ध भएको र विधिपूर्वक व्रत बस्दाखेरि त्यो व्रतको पुण्यको प्रभावले गर्दा चाहिँ राजाले चाहिँ सन्तान प्राप्त गरेको, पुत्र सन्तान प्राप्त गरेको भन्ने कथा त्यहाँनिर आउँछ। पुत्रदा एकादशीको पौराणिक कथा नै त्यही हो। यही कथालाई नै धेरै स्थानहरूमा वर्णन गरिएको पाइन्छ। म यहाँहरूलाई सुनाउँछु। यो चाहिँ एकादशीको दिनमा यो कथा सुन्नुभयो भने पनि विष्णु पदमा आफ्नोति भनेको छ, विष्णुको पद अथवा वैकुण्ठ प्राप्त गर्न सकिन्छ भनेको छ शास्त्र पुराणहरूमा। यहाँलाई म सारांशमा एकदम थोरै बेरमा भन्छु। द्वापर युगको प्रारम्भतिर महिष्मती भन्ने नगरमा अथवा सहरमा महिजित नामका एकदमै धर्मात्मा राजा राज्य गर्दथे। पहिला पहिलाका राजा महाराजाहरू असाध्यै धर्मात्मा हुन्थे, प्रजाको लागि एकदमै ज्यान दिने खालको, त्यस्तो खालको धर्मात्मा हुन्थे। राजा अत्यन्त न्यायप्रिय पनि थिए। प्रजालाई आफ्नै सन्तान सरह, जनताहरूलाई आफ्नै सन्तान सरह व्यवहार गर्थे। राज्यमा सुख शान्ति समृद्धि सबै कुरा थियो। तर एउटा ठुलो दुःख थियो राजालाई।
राजाको सन्तान थिएनन्, सबै कुरा त राम्रो छ, धन राज्य ऐश्वर्य सम्मान सबैतिर हुँदाहुँदै पनि सन्तान नहुँदाखेरि राजा अलिकति दुखी दुखी हुन थाले। उनले अनेक उपायहरू गरे, भित्रभित्रै जानेका बुझेका जति उपाय गरे, तर सन्तान प्राप्त भएन। अन्ततः अब के गर्ने त भन्दा राजाले मन्त्रीहरू सभासदहरू अब सबैलाई गण्यमान्य लगायत ऋषि मुनि ज्योतिषी पण्डितजीहरूलाई बोलाएर एउटा मिटिङ गर्नुभयो। अब के गर्ने होला, सल्लाह लिनु पर्यो। अब ऋषि मुनि तपस्वीहरूसँग सल्लाह लिने चलन थियो पहिला पनि, र ज्योतिषीहरूसँग सल्लाह लिने, कुनै काम गर्नु पर्यो ऋषि मुनिहरूले सल्लाह दिनुभयो भने ज्योतिषीहरूले साइत हेर्ने, यस्तो यस्तो थियो। र चाहिँ त्यसरी सल्लाह गरेपछि अब के गर्ने त भन्दा त्यहाँ चाहिँ नजिकै वन मिटिङ बस्यो होइन। मिटिङ बसेपछि नजिकै वनमा महर्षि लोमस चाहिँ तपस्या गरेर बस्नुहुन्थ्यो। अब सबैले भने अब हामीले त यसको चाहिँ केही पनि निकास निकाल्न सकेनौँ, के गर्ने र खोइ, अब राजाले धर्मकर्म सबै गर्नुभएकै छ महाराज हजुरले, अब के उपाय होला त, हामीसँग खासै त्यस्तो उपाय जुन सन्तान प्राप्तिको लागि बताउन सकिएन भनिसकेपछि अनि सबैजना एउटा काम गरौँ, लोमस ऋषिलाई चाहिँ दर्शन गर्न जाउँ, उहाँसँग केही उपाय निस्किन्छ भन्ने सल्लाह भयो र वनमा गए सबैजना, महर्षि लोमसको दर्शन गरे। मन्त्रीहरूले राजाको दुःख सुनाए, अब राजा हाम्रो महाराजालाई यस्तो यस्तो भयो, यो भयो त्यो भयो भनेर मन्त्रीहरूले सुनाए। अनि लोमस ऋषिले ध्यान दिएर हेर्नुभयो। के हेर्नुभयो भन्दा राजा पूर्वजन्ममा के रहेछ त कर्म, अब सन्तान भएन भनेपछि केही कर्मको कारणले हो अथवा के हो, उहाँले ध्यान दृष्टिले हेर्नुभयो लोमस ऋषिले। बेसगरी ध्यानी सिद्ध ऋषि हुनुहुन्थ्यो। अनि ऋषिले बताउनु भए अनुसार पूर्वजन्ममा राजा एकजना व्यापारी हुनुहुँदो रहेछ। अनि के भएछ भन्दा एकपटक अत्यन्त गर्मी र तिर्खाको अवस्थामा उनी चाहिँ हिँड्दै जाँदाखेरि एउटा जलाशय भनेको हामी तलाउ पोखरी भन्छौँ, कुवा पनि भनिन्छ, त्यो कुवामा पुग्नुभयो पानी पिउनको लागि। त्यहाँ एउटा गाई बाछोसहित भएको एउटा गाई र बाछो त्यहाँ पानी पिउन जानुभएको र गाईले गौमाताले पानी पिउन थाल्नु भएको रहेछ। अनि ती व्यापारी, राजा पहिला जन्ममा चाहिँ व्यापारी है, ती व्यापारीले पहिला त्यो पानी पिइरहेको गाईलाई चाहिँ हटाएर धपाएर अनि आफूलाई हतार भएको प्यास लागेको अनि गाईलाई धपाए लखेटे, त्यसपछि आफूले पानी पिएछन्। त्यो कर्मको परिणामस्वरूप वर्तमान जन्ममा उनले सन्तानहीनताको दुःख भोग्नु परेको रहेछ। हेर्नु त, त्यो गाईले बाछोलाई लिएर पानी पिउन जानुभएको रहेछ, त्यो गाईलाई बाछोलाई पानी पिउन नदिएको प्रभावले मात्रै पनि अहिले सन्तान नभएको रहेछ। ऋषिले त्यो देख्नुभयो। तर पूर्वजन्ममा उहाँले अनायासै एकादशीको, अब थाहा नै नपाइकन, अनायासै भनेको चाहिँ थाहा नपाएर नपाएर होस्, एकादशीको दिन उपवास गर्नुभएको रहेछ। त्यो पुण्यको कारणले गर्दा यो जन्ममा राजा हुने सौभाग्य फेरि प्राप्त गर्नुभएको रहेछ। बडो अचम्मको रहेछ राजाको कहानी। अनि त्यो सबै कुराहरू लोमस ऋषिले देखिसकेपछि सबै यस्तो यस्तो रहेछ, हे मन्त्री हो, हे भारदार हो, अब तिमीहरूले चाहिँ श्रावण शुक्ल पक्षको एकादशीको व्रत त्यो दिन पुत्रदा एकादशी हुन्छ र त्यो दिनको व्रत गरेर त्यो पुण्यको प्रभाव सबैले राजालाई दिनु। यो के भनियो भन्दा सबैजना त्यो देशका जति पनि प्रजा जनता मन्त्रीहरू जति पनि हुनुहुन्छ सबैजनाले एकादशीको व्रत गर्ने र त्यो एकादशी गरेको पुण्य, आजको मेरो व्रतको पुण्य चाहिँ हाम्रो महाराजालाई जाओस्, हाम्रो देशका राजालाई जाओस्, राजाको सन्तान भएका छैनन्, राजाको सबै कुरा सिद्ध होस् भनेर त्यो चाहिँ पुण्य चाहिँ राजालाई दिने। अनि मन्त्री तथा प्रजाहरूले ऋषिको आज्ञा अनुसार त्यो दिनमा चाहिँ पुत्रदा एकादशीको व्रत श्रावण जुन भोलिको दिन छ, श्रावण शुक्ल एकादशीको व्रत विधिवत गरे र द्वादशीको दिनमा चाहिँ त्यो व्रतको पुण्य राजालाई समर्पण गरे। द्वादशी भनेको पारायण, व्रतको भोलिपल्ट पारायण हुन्छ र दशमीदेखि नै यो व्रत गरिन्छ। त्यस पुण्यको प्रभावले अनि रानी चाहिँ केही समयमा नै गर्भवती भइन्। समय पुगेपछि एकदमै तेजस्वी पुत्रको जन्म भयो। अनि यसै कारणले गर्दाखेरि यो चाहिँ श्रावण शुक्ल एकादशीलाई पुत्रदा एकादशी भनेर त्यहाँबाट पनि यो चाहिँ प्रसिद्धि पायो। अब यो त एउटा मैले थोरै महात्म्य सुनाएँ, थोरै कथा सुनाएँ। यो कथा लामो छ, राम्रो छ, एकदमै सुन्न लायकको छ। र यो कथाले हामीलाई के शिक्षा दियो त? यो छोरा पाउनलाई मात्र व्रत गर्ने, यो कथाले एउटा एकदम गहिरो कुरा सिकाउँछ। कर्म चाहिँ कस्तो हुन्छ भन्दा सानो भए पनि संस्कार कर्म त्यो जुन छ नि त्यसको परिणाम दिन्छ के त्यसले। सानो देखिया थियो नि, तर गाईलाई यसो धपाएको त हो, केही त गर्नुभएको थिएन, यो हेर्दाखेरि सामान्य जस्तो लाग्थ्यो, तर राजाले त्यत्रो सन्तानहीनताको अवस्थामा पुग्न पर्यो। आखिर त्यति सानो कर्मको संस्कारको चाहिँ परिणाम त्यत्रो ठुलो भयानक हुँदो रहेछ भन्ने कुरा पनि यो चाहिँ कथाले अथवा यो महात्म्यले त्यो शिक्षा दिन्छ। त्यसैले गर्दाखेरि कसैलाई पनि अनावश्यक दुःख नदिनु, पशु पक्षीलाई पनि दुःख नदिनु, तिर्खाएका व्यक्ति वा पशु पक्षी जो तिर्खाएकालाई पानी दिनु, जल अन्न वस्त्र आदिको दान गर्नु, भगवानको नाम स्मरण गर्नु, आफ्नो कर्मप्रति सदैव सचेत रहनु, सही कर्म सत्कर्म गर्नु, झुटो निन्दा चियो चर्चो नगर्नु, यी कुराहरू यो कथाले पनि एकादशी महात्म्य सुनेर पनि सन्देश दिन्छ। यो कुराहरू चाहिँ कथाको महत्त्वपूर्ण सन्देशको रूपमा हामीले लिनपर्ने कुरा यो नै हो। र पुत्रदा एकादशीको व्रत, अब व्रत कसरी गर्ने त भन्नुहुन्छ, म सारांशमा यो पनि बताउँछु। दशमीको दिनमा नै तयारी गर्नुपर्छ। व्रत भोलि भयो भने आज अघिल्लो दिनमा जहिले कुनै पनि व्रत गर्दाखेरि अघिल्लो दिनमा नै चोखो नितो गर्नुपर्ने, अघिल्लो दिनमा हविष्यान्न सात्विक भोजन गर्ने, अत्याधिक भोजन नगर्ने, अरू नखाने चिज त नामै नलिने, नखाने, कुनै पनि मांसाहार, मांस मदिरा आदि कुराहरू त्याग्नुपर्छ अघिल्लो दिनमा नै। अनि झुटो बोल्ने, क्रोध गर्ने, हिंसा गर्ने, विवाद, झै झगडा आदि यी सबै कुराबाट टाढा रहनुपर्छ र ब्रह्मचर्य पालना गर्नुपर्छ। हाम्रो सनातन विधिमा भोलि व्रत भएको व्यक्तिहरूले आज नै सबै कुरा चाहिँ आफ्नो नुहाइधुवाइ गरिसकेपछि जनै फेर्ने चलन छ, जनै धागाधारी ब्राह्मणहरूले जनै लाउनेहरूले जनै पनि फेर्ने चलन छ। र त्यस दिनमा नै भगवान् श्री हरि विष्णुको पूजा गर्ने, स्मरण गर्ने, ध्यान गर्ने, मैले भोलि चाहिँ व्रत गर्दैछु मनमा राख्ने, मनले सङ्कल्प त्यही दिनमा नै लिइसक्यो। विशेष गरी एकादशी व्रतको सङ्कल्प चाहिँ शुद्ध मनले गर्नुपर्छ र भगवानको जहिले पनि पूजा ध्यान एकदमै भावपूर्ण तरिकाले गर्नुपर्छ। भावमा चाहिँ भगवान पाइन्छ। यो चाहिँ वचनमा पितृ हुनुहुन्छ भने भावमा भगवान हुनुहुन्छ, त्यो कुराहरू शास्त्रले बताएको छ। त्यस कारणले गर्दा एकदम भित्रैदेखि मनैदेखि गर्नुभयो भने एकदमै पाइन्छ। अब एकादशीको दिनमा चाहिँ अघिल्लो दिनमा त चोखो नितो गर्ने, एक छाक खाने चलन छ, सक्नुहुन्छ भने जम्मा एकपटक मात्रै भोजन गर्नुपर्छ र चोखो नितो खाने हो, मैले भनिहालेँ। र भोलिपल्ट अब एकादशीको दिनमा बिहान सूर्योदय अघि उठेर स्नान गर्ने, अब सबै कुरा नित्य कर्महरू त गर्नु पर्यो। त्यसपछि पूजा स्थानमा भगवान विष्णु अथवा नारायणको तस्बिर, मूर्ति, फोटो केही राख्ने, भगवानको पूजा गर्नको लागि। पूजा गर्नको लागि अब सामग्रीहरू दुध, दही, घिउ, मह, सखर, पञ्चामृत, अब चन्दन, फुल, अक्षता, तुलसी पत्र सम्झिनु होला। तुलसी पत्र विष्णुको अत्यन्तै प्रिय मानिन्छ। अनि धूप, बत्ती, नैवेद्यहरू चाहियो, अलिकति केही पकवानहरू बनाउनु होला, पकाउनु होला र पहेँला वस्त्रहरू र केही कुरा दान गर्ने भए दानका सामग्रीहरू यो चाहिँ तयार गरेर हजुरले सङ्कल्प गर्नुपर्छ। जहिले पनि कुनै पनि कर्म गर्नको लागि सङ्कल्प गर्नुपर्छ। अब सङ्कल्पहरू यहाँ अलिकति पूजा विधि नै सबै भनौँ भने लामो हुन्छ भिडियो। यहाँहरूले मुख्य कुरा चाहिँ सङ्कल्पमा, अब सङ्कल्प त लामो हुन्छ, सङ्कल्पमा ओम विष्णवे नमः, अब यहाँ चाहिँ तिथि विष्णु तथा वारो नक्षत्रम विष्णु रेव च योग सकरणम च सर्वम विष्णुमयं जत हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु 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 भनेर यसरी सङ्कल्प गरिन्छ। अद्य श्रीमद् भागवत महापुराण पुरुषस्य विष्णु आज्ञा मानस सकल जगत सृष्टिकारणो श्री ब्रह्मा द्वितीय परार्धे श्री श्वेतवराह कल्पे वयो शतमन्वन्तर अष्टाविंशतितमे सत्यत्रेता द्वापरान्ते महाकलियुगी कलियुग तस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे अर्जाव्रतान्तर्गत हिमवत दक्षिण पार्श्वे। अब हजुरको ठाउँ ठेगाना कहाँ हो त्यो सङ्कल्पमा सबै उल्लेख गर्ने, तिथि मितिहरू सबै कुरा उल्लेख गर्ने। र यहाँनिर भन्नुपर्ने कुरा चाहिँ मम सकल पाप क्षयपूर्वकम, सबै अहिलेसम्म गरेका जानी नजानी जान जानु गरेका सबै पापहरू नाश होस् भन्नु पर्यो। श्री भगवत प्रीत्यर्थम, भगवान् मैले प्राप्त गर्न सकौँ भन्न पर्यो। सन्तान छैन भने सन्तान प्राप्त्यर्थम, सन्तान छन् भने सन्तान सुख प्राप्त्यर्थम भन्नु पर्यो। सन्तानस्य आरोग्य दीर्घायु, अब सन्तान भएकाहरूले सन्तानको आरोग्यता दीर्घायु कल्याणको कामना गर्नु पर्यो। सन्तान छैन भने मलाई सन्तान चाहियो भन्नु पर्यो। र त्यो भन्दै श्रावण शुक्ल पुत्रदा एकादशी व्रत महम करिष्ये, श्रावण शुक्ल पक्षको यो पुत्रदा एकादशीको व्रत मैले गर्दैछु भनेर पुष्पानी लिएर सङ्कल्प गरिसकेपछि अनि अब सन्तान हुनेले पनि त्यही अनुसारको सङ्कल्प, सन्तान नहुनेले पनि त्यही अनुसार सङ्कल्प गरेर अनि बल्ल पूजा गर्ने। अब यो चाहिँ सन्तान नभएका दम्पतिले त सन्तानको प्राप्तिको कामना गर्ने भइहाल्यो र सन्तान भएका दम्पति वा अभिभावकहरूले पनि सन्तानको स्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, कामहरू रोकिएको छ, रुकावट छ भने त्यो सबै कुरा हट्नको लागि र उज्जवल भविष्यको कामना स्वरूप पनि यो व्रतहरू गर्ने गरिन्छ। मन्त्र कुन जप्ने त भन्नुहुन्छ, मलाई सोध्नुहुन्छ कतिजना, यो एकादशीमा जप्ने मन्त्र चाहिँ कुन हो भन्नुहुन्छ। कुनै पनि मन्त्रहरू जप्नुहोस् एकादशीको दिनमा, तर भगवान् श्रीहरि विष्णुको जप्नु पर्यो अथवा नारायणको जप्नु पर्यो। सबैभन्दा राम्रो मन्त्र ओम नमो भगवते वासुदेवाय, यो सबैभन्दा उत्कृष्ट मन्त्र हो। हजुरले एकादशीको दिनमा यही मन्त्रलाई घटीमा नसक्नेले 108 पटक, सक्नेले 108 को जुन माला हुन्छ, यस्तो एक माला भनिन्छ, एक राउन्डलाई एक माला भनिन्छ। यो एक माला 108 हुन्छ भने यस्तो 11 माला, 21 माला, 27 माला, 54 माला, 108 माला कति सक्नुहुन्छ गच्छे अनुसारले जप गर्नुहोला। ओम नमो नारायणाय नमः भन्न पनि सक्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय भन्न सक्नुहुन्छ। यहाँले चाहिँ अब सन्तानको कामना गर्ने हो भने ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। यो मन्त्र जप्न सक्नुहुन्छ। यो चाहिँ स्पेसल सन्तान प्राप्ति, सन्तान कल्याणको लागि सङ्कल्प गरिन्छ भने सन्तानको कल्याणको लागि पनि यो मन्त्र नै हो। र यसरी चाहिँ हामी यो व्रत गर्न सक्छौँ। यो दिनमा पढ्न सक्ने, किताब सर र अक्षर चिन्न सक्ने, संस्कृत चल्ने व्यक्तिहरूले विष्णु सहस्र नामको पाठ गर्नु अत्यन्तै उत्तम मानिन्छ। सक्नुहुन्छ भने गर्नुहोला, नभएदेखि यहाँहरूले युट्युबमा पनि विष्णु सहस्र नाम निकालेर सुन्न बजाउन पनि सक्नुहुनेछ। यसरी व्रत गर्ने र व्रतमा के खाने के नखाने भनेर पनि यहाँहरूको जिज्ञासा छ। व्रतको क्षमता सबैको एउटै हुँदैन। व्रत बस्ने तौर तरिकाहरू सबैको, मान्छे आफ्नो गच्छे, आफ्नो शारीरिक स्वास्थ्य अवस्थाअनुसार फरक हुनसक्छ। सक्नेले निर्जल व्रत बस्ने हो। एकादशीमा पनि एकदमै निर्जल भएर व्रत बस्ने चलन छ। पहिला पहिला त्यसरी व्रत बसिन्थ्यो। तर आफ्नो स्वास्थ्य, उमेरको जुन कारण, अनेक कारणले गर्दा निर्जल प्राय सम्भव हुँदैन। नबस्नु होला, कलिकाल हो, कलीमा चाहिँ निर्जलै व्रत बस्नु भनेर मैले मेरो व्यक्तिगत तरिकाले चाहिँ भन्दैन, शास्त्रमा पाइन्छ। तर कलीमा अन्नगत प्राण छ, त्यस कारणले गर्दा प्राण नभई केही पनि गर्न सम्भव हुँदैन। प्राण जोगाउनु पर्यो, प्राण रक्षाको लागि हामीले अन्न ग्रहण गर्नुपर्छ। अब यहाँले चोखो चिज खाने, दुध, दही, फलफुल, फलाहार, कन्दमूल, आलुहरू उसिनेर खान सक्नुहुन्छ र सात्विक व्रताहार लिन सक्नुहुन्छ। अब सक्नुहुन्न, बिमारी हुनुहुन्छ भने चोखो खाएर बस्ने, सक्नुहुन्छ भने केही पनि नखाएर बस्ने, त्यो हो नि त। अब यो चाहिँ दुध, दही, फलफुल मात्र खाँदा हजुरलाई त्यस्तो धेरै अन्न खाएको जस्तो त्यस्तो अप्ठ्यारो हुँदैन। त्यसरी ती चिजहरू खाएर ग्रहण गरेर पनि व्रत बस्न सक्नुहुन्छ। एकादशी व्रतमा मुख्य रूपमा खान नहुने भनेको अन्न खाने चलन छैन र धान्यजन्य, अब धान, चामल, मुख्य चामलको भात नखाने भन्ने हाम्रो गाउँघरमा चलन परम्परा। व्रत नगर्नेले पनि भात खान हुँदैन भन्ने छ हाम्रोमा। यति चाहिँ कसैलाई सिकाउनु पर्दैन। एकादशी हो, के गर्नुपर्छ? भात खानु हुँदैन, यति चाहिँ सबैले जान्नुभएको छ। र यो एकादशीको व्रतमा अन्न खानु हुँदैन, यो दालहरू गेडागुडी छ नि, गेडागुडी खानु हुँदैन, यी चाहिँ परहेज नै गर्ने चलन छ। त्यस कारणले गर्दाखेरि यो वैष्णव परम्परामा स्पष्ट रूपमा यो चाहिँ एकादशीको सबै कुराहरू बार्नुहुन्छ, सबैलाई थाहा छ। तर अन्त सनातनमा सबै परम्पराहरू छ, यहाँ चाहिँ अलि धेरैलाई थाहा हुँदैन। तर मुख्य गरेर एकादशीको दिनमा चाहिँ सामान्यतया चामल अन्न नखाने, दाल गेडागुडी नखाने, अब मांसाहार, मदिरा, धुम्रपान, मद्यपान यस्तो केही कुरा नामै नलिने, किनकि त्यो त अब कहिले पनि खान हुँदैन। तामसिक भोजनहरू नखाने। त्यसपछि त्यस दिनमा कुनै पनि व्रतको दिनमा अत्याधिक सुत्नु वा दिउँसो सुत्नु वा धेरै समय सुत्नु पनि राम्रो मानिँदैन। त्यस कारणले गर्दा ब्रह्म मुहुर्तमा उठ्ने भनेको छ र जहिले पनि व्रतको दिनमा राति जागराम बस्ने नियम हुन्छ। त्यस कारणले गर्दा थोरै निदाउने, झुटो नबोल्ने, क्रोध नगर्ने, हिंसा नगर्ने, निन्दा नगर्ने, अरूको चियो चर्चो, अरूको कुरा काट्ने वरी जति पनि हुन्छ यी निन्दामा पर्छन्, परनिन्दामा पर्छन्, त्यो नगर्ने र कसैसँग पनि झै झगडा आदि नगर्ने, यी कुराहरूबाट चाहिँ बस्नुपर्छ, टाढै रहनुपर्छ, नत्र त्यो व्रतको प्रभाव नै हुँदैन। एकादशी केवल भोके बस्ने दिन मात्रै होइन। कतिले ए भोके बसे हुन्छ भन्ने मात्रै तरिकाले पनि हेर्नुहुन्छ र कतिले भात नखाएपछि त भइहाल्यो नि एकादशी भन्नुहुन्छ। बरु यो भनेको खासमा के हो भने इन्द्रियलाई संयम गरेर भगवान्मा नाम आफ्नो आत्मालाई परमात्मामा कसरी कनेक्ट गर्ने, भगवान्को नाम स्मरण गरेर अनि आत्मशुद्धि गराउने दिन यो दिन हो। यो दिन चामल मात्रै छोड्ने होइन, त्यसको अर्थ चामल छोड्ने, भात नखाने व्रत हुन्छ होइन। हामीले भगवान् खोज्ने, यो आत्मा छ, अब आत्माको सम्बन्ध परमात्मासँग हुनुपर्छ, त्यो सम्बन्ध कसरी बनाउने, को हो परमात्मा, कहाँ हुनुहुन्छ, हामी कहाँबाट आयौँ, को हो यो आत्मा चिज के हो, शरीर के हो, यी सबै कुराहरू खोजी गर्ने हो। यस्तो व्रतहरूले हामीलाई ती कुराहरू सिकाउँछ। र विशेष गरेर त्यस दिनमा व्रतको दिनमा चाहिँ रात्रि सम्भव भएसम्म सुत्नु हुँदैन। यो चाहिँ हाम्रो नियममा यो राति जागराम बस्ने नियम छ। विष्णुको नाम जप्ने, नाम स्मरण गर्ने, पाठहरू पढ्ने, विष्णु सहस्रनाम आदि भजन गाउने, कीर्तन गर्ने, गीता पाठ गर्ने, एकादशी महात्म्यहरू श्रवण गर्ने र यसरी चाहिँ रात्रि जागरण बस्ने, जागरण बस्ने यो चलन छ। तर स्वास्थ्यले साथ दिँदैन भने जबरजस्ती राति नबस्नुहोला। स्वास्थ्यले साथ दिँदैन भने केही पनि नखाइकन व्रत नगर्नुहोला। कृपया आफ्नो स्वास्थ्यलाई ध्यान दिनु है। फेरि हामीले गुरुले यस्तो भन्नुभएको थियो खाना नहुने रहेछ भनेर निराहारै बस्नुहोला। स्वास्थ्यलाई आफ्नो सर्वोपरि राख्नुहोला। स्वास्थ्य भयो भने व्रत जति पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा त्यसरी अगाडि बढ्नु। र द्वादशीको दिनमा एकादशी भयो, अब द्वादशीको दिनमा चाहिँ महत्त्वपूर्ण पक्ष भनेको द्वादशीमा पारण गरिन्छ। एकादशीको व्रत गरेपछि त्यो व्रतको पारण गर्नु पर्यो। त्यो पारण गरेपछि अनि बल्ल यहाँ त्यो व्रतको प्रभाव पाइन्छ, पुण्य पाइन्छ भनौँ न। अनि अब यो दिनमा चाहिँ हाम्रो 8 गते पर्यो, भाद्रको 8 गते पारण गर्ने, 24 अगस्त पर्छ यो इस्वी सम्वतमा। यो दिनमा चाहिँ पुत्रदा एकादशीको पारण द्वादशीको दिन भएको कारणले गरिन्छ। यो पारण ठ्याक्कै अब घडी पला समय यति बजे भन्नलाई मैले यहाँ भ्याइनँ, म यो सकेसम्म भ्याएसम्म पछि कमेन्टमा लेखिदिउँला हजुरलाई आवश्यक पर्छ भने। मैले हतार हतारमा यो सामग्री बनाएको छु, किनकि मलाई धेरैजनाले सोध्नुभयो, मैले बनाउन भ्याएको थिइनँ, तर पनि मैले यो बनाउँदैछु। र सन्तान प्राप्तिको कामना गर्ने दम्पतिले विशेष रूपमा यदि सन्तानको प्राप्ति गर्नु छ भने पति पत्नी दुवैको श्रद्धा हुनुपर्यो, भावले भित्रैदेखि नै एकदमै हामीले यो गऱ्यौँ भने अवश्य पनि पाइन्छ भनेर एकादशीको दिन बिहान दुवैले स्नान गरेर सँगै भगवान् श्री हरि विष्णुको पूजा अर्चना जुन मैले अघि भने त्यो गरेर अनि ओम नमो भगवती वासुदेवाय यो मन्त्र, विष्णु सहस्रनाम अनि आदि पाठ गर्ने। र मैले अघि सामान्य थोरै यहाँहरूलाई महात्म्य भनेर एउटा कथा सुनाएँ, ती कथाहरू लामो छन्, धेरै कथा अन्य कथाहरू पनि सुनाइन्छ, त्यसरी चाहिँ सुन्ने। र द्वादशीको दिन जुन पारायणको मैले कुरा गर्दैछु त्यो दिन ब्राह्मणलाई, साधुहरूलाई अथवा आवश्यक पर्ने दुखी गरिब अनाथहरूलाई भोजन गराउने, अन्नदान गर्ने, त्यो एकदमै राम्रो हुन्छ। र व्रतको पुण्य भगवान तथा सन्तान प्राप्तिको कामनामा समर्पण गर्ने। र दानको महत्त्व चाहिँ एकादशी पछि द्वादशीमा आफ्नो सामर्थ्य अनुसार त्यो दान गर्ने चाहिँ एकादशीको दिनमा होइन है, भोलिपल्ट हो। अन्न, वस्त्र, फलफुल, अब गौ सेवा गर्न सक्नुहुन्छ, भोजन कसैलाई खाना खुवाउन सक्नुहुन्छ, दक्षिणा द्रव्यहरू, धार्मिक ग्रन्थहरू, किताबहरू दान गर्न सकिन्छ। गुरुकुलमा गएर किताब दान गर्नुभयो हुन्छ, गौशालामा गएर गाईलाई चारो, दाना, घाँस आदि चाहिँ गर्नुभयो हुन्छ। वृद्धाश्रमहरू आदि इत्यादि कतै हुनुहुन्छ दुखी गरिब आवश्यक व्यक्तिहरू, मातापिताहरू भने त्यस्तो ठाउँमा गएर सेवा गर्न सक्नुहुनेछ। त्यो सबैभन्दा राम्रो सुन्दर पक्ष हो। र सन्तान भएका व्यक्तिले पनि यी सबै विधिहरू गर्नुभयो भने सन्तानहरूको बाटो सबै कुरा बाटो खुल्छ, सन्तानलाई सद्बुद्धि प्राप्त हुन्छ। मेरो सन्तान स्वस्थ होस्, दीर्घायु होस्, सद्बुद्धि प्राप्त गरोस्, धर्मशील संस्कारी बनोस्, हे भगवान म हजुरसँग प्रार्थना गर्दछु भनेर सन्तान भएकाहरूले त्यसरी प्रार्थना गर्ने। र अन्तिममा महत्त्वपूर्ण कुरा भनेको पुत्रदा एकादशीको वास्तविक उद्देश्य पुत्र प्राप्त गर्नु मात्रै होइन। यसरी हामीले धेरैले यो खालको बुझेका छौँ र यो यति मात्रै बुझ्दाखेरि पूर्ण हुँदैन। यो पुत्रदा एकादशी भनेको कर्मशुद्धि गराउने, भगवानको भक्ति गर्ने, संयमित हुने, दान गर्ने अथवा दुखी गरिबको सेवा गर्ने, जीवप्रति, सम्पूर्ण जीवहरूप्रति, मानव मात्रको लागि होइन, सम्पूर्ण जीवहरूप्रति करुणा चाहिँ देखाउने, व्यक्त गर्ने र सन्तानको मङ्गल कामना गर्ने, यसरी बुझ्नुपर्छ। राजा महिजितको कथा मैले अघि सुनाएँ, त्यसले पनि देखाउँछ कि पूर्व कर्मको प्रभाव भए पनि श्रद्धा, सत्कर्म, व्रत, दान र भगवानको आराधनाबाट जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिँदो रहेछ। पूर्वजन्मकै हुँदा पनि अहिले यो चाहिँ व्रत आदिको प्रभावले राजाले जसरी सन्तान प्राप्त गर्नुभयो, हाम्रो पनि पूर्वजन्मदेखिका केही प्रारब्धहरूमा केही त्यस्ता समस्याहरू छन् भने पनि यो व्रत लगायतका यस्ता व्रतहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ र यी व्रतको प्रभावले हामीले पनि सत्मार्गमा हिँड्नेछौँ र हामीलाई हाम्रा सन्ततिहरूलाई सद्बुद्धि प्राप्त हुनेछ भन्दै भन्दै यो भिडियो सामग्रीबाट मैले यहाँहरूसँग बिदा माग्ने अनुमति चाहेँ। र यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्नु नै हुनेछ। र अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै हजुरलाई पनि एकादशी, पुत्रदा एकादशीको धेरै धेरै आशीर्वाद प्राप्त होस्। श्रीहरि विष्णु नारायणको, लक्ष्मी नारायणको अपार कृपा यहाँलाई बर्सिरहोस् र धन धान्य पुत्र पौत्रादिले भरिपूर्ण होस् भन्दै भन्दै यो आशीर्वादको साथमा म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। ओम नमो भगवते वासुदेवाय। प्रणाम।